अब उसको लाइफ बन्नु पऱ्यो क्या, उसले जुन चुज गरे।
लाइफ बन्छ क्या, किनभने उयो राइट ह्यान्डमा छ नि त अहिले।
तर भित्री कुदाउनु पर्ने हो, सिबिआर कुदाइरहेको छु पुरै। ओए भ्यागुतालाई यस्तो अन्याय नगर्नु होला।
होइन, के चाहिँ हो नि?
म अनि एमआरबी सुरक्षाहरूको भ्लग हेर्छु नि त। ए व्हिल लक है। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ भन्नु पऱ्यो। धेरै दिन हराएँ म है यो युट्युब फिल्डबाट, त्यस्तै भइरहेको थियो जिन्दगीमा। अब के गर्ने, अप्स एन्ड डाउन्स के के भन्छ नि मान्छेले, तलमाथि परेर मेरो जिन्दगीमा तनाव परेर भन्छ नि, त्यस्तै परिरहेको थियो मेरो पनि होइन। सो त्यही भएर भिडियोहरू गर्ने त्यस्तो वातावरण पनि भइरहेको थिएन, सो बनाएको थिइनँ। आज चाहिँ एउटा मिठो भिडियो लिएर आएको छु, किन भन्दाखेरि अब रेस आइसक्यो है गाइज। सो बनेपामा रेस भन्ने हल्ला सुनिएको छ है, बनेपा है गाइज। यसपालि बनेपामा हेटौँडा हुने कुरा थियो, खै किन हो है, जहिले चेन्ज भइरहेको हुन्छ हाम्रो त यस्ता रेसहरू होइन, कहिले पोखरा भने हुन्छ, कहिले कहाँ भइदिरहेको हुन्छ। सो यसपालि हेटौँडा भन्नुभएको थियो, तर हेटौँडा नहुने भयो, अलिक टाइमहरू मिलेन, त्यही भएर बनेपा हुने भयो। अनि रेसको लागि बाइकै छैन क्या, लास्ट टाइम खेलेको बाइक छ न त हाम्रो हिडन एक्सनमै छ। म आज हिडन एक्सन पनि पुग्छु, अनि अब मेरो यता ग्यारेज पनि पुग्छु होइन। अनि यता चाहिँ अब एउटा नयाँ भित्री बाइक आएको छ अरे, त्यो बाइक लिउँ कि भन्ने सोचिरहेको छु। गएर बाइक हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु त्यो बाइक कस्तो थियो, राम्रो छ होइन, हाम्रो सिएमडब्लुमै बनिरहेको। रेस आइसक्यो फेरि यार, मलाई त अब गरेँ पुगेँ थाकेँ जस्तो पनि अलिअलि लाग्न थालिसक्यो गाइज। किन किन है, त्यो एउटा टाइम त्यस्तै हुन्छ होला क्या, एउटा जोस सागरको टाइम होइन। अनि मलाई चाहिँ अब अलिकति यसले गर्दा पनि होइन, अलिकति आर्टहरू चाहिँ अलिकति यस्तो टाइट गर्दा नि यहाँनिर दुख्छ क्या मलाई त, क्या दुख्छ के हो के हो, अर्कै तालको ठिकै नभए हो कि भए हो कि के हो के हो, केही नहोस् भन्ने त्यो डर चाहिँ लागिरह होइन। सो त्यही अलिक धेरै कुरा गरेँ मैले आज चाहिँ, धेरै पछि मोटो भ्लगमा भेटौँ भनेको होइन मैले पनि। अनि म अनि एमआरबी सुरक्षाहरूको भ्लग हेर्छु नि त, मलाई मनपर्छ नि त उनीहरू एकदमै। अनि मैले पनि यस्तो लिएको थिएँ क्या, तपाईँहरूलाई म देखाइदिन्छु ल। आहा, यो होइन, यो चाहिँ ह्यान्डलमा, ए सरी ह्यान्डल र हेलमेटमा हाल्दा चाहिँ यो बेटर हुने जस्तो मलाई लाग्यो क्या है। यो चाहिँ कस्तो खालको भने तपाईँहरूलाई मैले देखाइदिइहालेँ। यो चाहिँ होइन यसरी आउँदो रहेछ होइन, यसरी बक्स प्याक यसरी लिएको थिएँ मैले है। अनि यस्तो किरिङ सिरिङ के हो यो, यो गम भइहाल्यो होइन। अनि मलाई मेन मन परेको चाहिँ यो हो क्या, ट्याक्क लाएर अब होइन, ट्याक्क लाएर हेलमेटमा यसरी ट्याक्क टाँसिदिने क्या। सो यही गमले यसलाई चाहिँ हेलमेटमा, तपाईँहरूलाई म अहिलेलाई एउटा यही हेलमेट निकालेर देखाइदिन्छु। मेरो पुरानो हेलमेट यार, वाह एकदमै पुरानो हेलमेट यो होइन। यो पनि मैले किनेको हेलमेट होइन, मलाई कोही साथीभाइले दिनुभएको हेलमेट हो है, जमानाको। अनि यो हेलमेट लगाएर नि मैले रेस चाहिँ खेलेको छु, जितेको पनि छु, थर्ड भएको चाहिँ पोडियममा आएको थिएँ है। अनि ल ओहो कति भएछ यसलाई युज नगरेको, धुलै धुलो भएछ। ल यो चाहिँ हेलमेटमा ट्याक्क लाएर यसरी बस्ने भयो। यसको गम चाहिँ एक्ज्याक्ट मिल्दैन होइन, हो यसरी चाहिँ बस्ने भयो साथीहरू होइन। अनि त्यसको त्यो गम चाहिँ एक्ज्याक्ट मिल्दैन। सो साथीहरूले एमसिल पनि अनि यो गम ट्याकटुक मिलाएर जस फिनिसिङ गर्ने काम त गर्नुहोस् न आफैले, जस दामी हुँदो रहेछ यो। र त्यही हो, मैले धेरै कुरा गरेँ है। ल अब हामी ग्यारेजमा जाउँ मेरो। ल मेरो जेठी मायुलाई लिएर फेरि म आइसकेँ हाम्रो सिएमडब्लुमा होइन। यसको ब्रेक अलिकति हल्का अझै समस्या आइरहेको के हो के हो यार, खतरा यार। जो एबिएसले मलाई दह्रो बचाएको छ क्या। सो मैले भनेको ल R15 भित्री चाहिँ यही हो होइन। ओहो ल यो चाहिँ बिक्रीमा छ है गाइस, जम्मा 3,20,000 रुपियाँ मात्र हो क्या अरे। तर मैले पनि हेरिरहेको छु है, म रेसको लागि यो बाइक लिगौँ कि जस्तो लागिरह है। आम्मा कान्छी मायाले यसलाई बनाइदिउँ कि जस्तो लागिरह होइन, हेरौँ के हुन्छ है, सल्लाह हुँदैछ। अनि त्यही हो, अब यसको सिबिआरको अलिकति ब्रेक बनाइहाल्छु, अनि त्यसपछि म फेरि ब्याक टु घर जान्छु खाना खाएर, त्यसपछि भक्तपुर। ल मैले चाहिँ यो यसरी सेट गरेको छु होइन।
अब कस्तो देखिन्छ बाइकमा एकचोटि म एङ्गल यसको मिलाउँछु। गाइस मायालु पनि ट्याक्क भयो होइन। अनि मैले ब्रेक एउटा लिभर पनि चेन्ज गरेको छु, तपाईँहरूलाई देखाउँछु। त्योभन्दा अगाडि चाहिँ ल यहाँ पनि हाम्रो पनि स्टिकरहरू भरिसक्यो है। हाम्रो वाइल्ड बेस, बाइकर्स मार्ट भेद धेरै पुरानो है, बलामी भाइ, डट टिम्पल, राजकुमार कार्की, हाम्रो one and only graphics design है, खतरा खतरा ग्राफिक्स बनाउने उहाँ नै हो। गाइजहरू सर्च गर्नु सक्नुहुन्छ। अब लेजेन्डरी गियर्स भइहाल्यो है। सो सबैजना हुनुहुन्छ, होना पनि छ। अनि ल जेठी मायालुमा चाहिँ ब्रेक एउटा यस्तो हालियो। आहा ल मजा आउँछ मलाई ब्रेक हान्नलाई। ल जाऊँ है त, जाउँ, गएँ त म। ल बाइक त्यो साह्रै महँगो भयो है, 3,20,000 भनेपछि त अहिले त्यत्रो पैसा हाल्न सकिँदैन। रेसको लागि मात्र भनेर त्यत्रो पैसा हालेर के बाइक किन्नु, के हो के हो, तनाव लाग्न थालिसक्यो। ल अब नयाँ ब्रेक चुस चुस हान्दै खेल्दै खेल्दै सर कुदाउँदै जाने हो। ए भगवान्, मेन कुरा भनेको माइकको प्रब्लम नआओस् यार, माइकको समस्या चाहिँ नआओस् है। जय परमेश्वर। यो माइक त फेरि मलाई गोर्खाली दाइले दिनुभएको माइक हो नि त। सो गोर्खाली दाइले दिनुभएको माइकले त कसरी धोका दिन्छ र मलाई, होइन? यस्तो म कराउँदा पनि मलाई केही हुँदैन होला, नत्र अर्को माइकहरूमा त कराउँदाखेरि चाँचु आवाज आउँथ्यो नि त। अनि मैले सुरक्षा केसीको भ्लग हेरेको थिएँ होइन, अनि ब्लुटुथ कनेक्सनवाला हालेको थिएँ, घरि ब्याट्री सिद्धिन्छ घरि के हुन्छ, ए झ्याउ हुने रहेछ भन्नुभयो। त्यति भने पछाडि त मलाई पुगिहाल्यो नि होइन, मलाई अब त्यो झन् झ्याउ लाग्छ मलाई त्यो सबै, मलाई त्यो परेन। अब त्यो यो वायरवाला ठिक छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यो मिडिया मोड चाहिँ काम छैन है, मलाई त मिडिया मोड त मन नै परेन है, ह्याङ हुन्छ यो मिडिया मोड। अनि एडेप्टर नै माइक एडेप्टर हुन्छ नि त्यो यसको गोप्रोकै हो, त्यो लिन्छु भनेको है। 5,000 थियो पहिला पहिला सायद, अनि त्यहाँबाट 8,000 कति पुग्यो, अहिले त 9-10,000 रे त्यो किन्छु भनेको त। अनि मैले चाहिँ यही माइक भेट्टाएँ धन्न। अब हेरौँ, जय गणेश है, मजा आइरहेको कुदाउनु यार, तर भित्री कुदाउनु पर्ने हो, सिबिआर कुदाइरहेको छु पुरै। आहा, एक गियर डाउन। ब्रेक त मजा आउने भएछ यार हान्नलाई यार। आहा, यो चाहिँ मैले होइन दुबईबाट लिएर आएको रहेछ क्या हाम्रो भाइले, हाम्रो नुवाकोटे भाइ, प्यारो भाइ रोशन लोचन, ए सरी रोशन भाइ, रोशन श्रेष्ठ एकेए लोचन भनेर चिन्छ होइन। खै के हो नाम, लोचन हो कि रोशन हो भाइ, कमेन्ट गर है तिमी। अनि ऊ चाहिँ भर्खर अस्ति दुबईबाट, ए ला दुबई नै हो नि है, केही मिस्टेक नहोस् है। जस उसले दुबईबाट आउँदाखेरि चाहिँ आफ्नो बाइकको लागि चाहिँ जो सामानहरू केही लिएर आएर छ, तर त्यो बाइकको सामान चाहिँ हे मिलेन उसकोमा, अनि मैले मेरोमा हालिदिएँ होइन। यसमा चाहिँ मिल्यो है सिबिआरमा, उसले ड्युकको लागि भनेर ल्याएको थियो लिभर खास। ठिक छ विदेशी माल हालिदिउँ न भनेर, तर म धेरै टाइम हाल्दिनँ होला यो, मलाई मन पर्दैन यस्तो, यही ठिक छ। एक कुदाइदिउँ न त, ब्रेक हान्नु पर्ने भयो फेरि बटारी मैले। ओ मैले कस्तो हार्ड ब्रेकिङ हाने, दामी लाग्यो यार, बवाल छ क्या बाइक सिबिआर त यार। उड्छ पनि है यो त बौला। सरी सरी गाइस, त्यो बाइकवालाहरू कस्तै हेर्नुभयो, एक्साइटेड भएको म धेरै। यस्तोबाट हालिदिन्छु म चाहिँ टुइक। सो डाउन हिल टेम्पूसँग है त, टेम्पूलाई म इनसाइड यस्तरी हालिदिन्छु। डोमिनार जे होस् गर्मी चाहिँ गर्मी छ, राति खतरा पानी परेको थियो आज यार। आमै ओहो बनेपामा रेस। सो अस्ति नै चाहिँ मेरो पोजिसन थर्ड भएपछि चाहिँ 16 पोइन्ट पाउँछु मैले होइन। अनि हाम्रो विनर, हाम्रो श्रीहरि पौडेलको विनरको चाहिँ 25 पोइन्ट्स, अनि हाम्रो सेकेन्ड हाम्रो रितेश भाइको चाहिँ कति 20 पोइन्ट्स हो कि 19 हो कि 20 पोइन्ट्स कति हो। सो म चाहिँ यहाँ घर तल त ए यस्तो छ ताल होइन। अनि यस्तो देख्दाखेरि चाहिँ मलाई एकदमै टेन्सन हुन्छ होइन, पुल मुनि राखेको गाडीमा है यसरी चाहिँ ए व्हिल लक है। ओहो कस्तो टेन्सन यार, ठुलो टेन्सन हो नि यो त। ए देखाउनलाई म खास यति घुमेर आएको होइन। म चाहिँ घर पुगिसकेँ है, अमृतनगर प्रवेशद्वार। वाउ खतरा छ नि त हाम्रो घर जाने गेट त। ल घर पुगेँ। मेरो मायालु अस्ति पानीले लोत भएछ यार। अब रेस पछाडि मात्रै मायालुको टाइम आउँछ, त्योभन्दा अगाडि चाहिँ अब मायालु यत्तिकै बस्नुपर्ने हुन्छ। तिमी स्टार्ट म गरिहाल्छु है। ल घर आएर मिठो खाना खाएर आमाले पकाएको भनेपछि आहा स्वादै छुट्टै हुन्छ है। अनि कहिलेकाहीँ चाहिँ फेरि लास्ट नमिठो बनाउँछन् भनेर भन्ने क्या, छुट्टै भ्लग हेरेर होला नि होइन। अनि ल मैले हेलमेटमा अघि मैले राम्रोसँग होइन, अहिले चाहिँ टक्क लाएर हल्का यो यसो टेपिङ सेपिङ नि गरेको छु, नहल्लियोस् भनेर क्या, नबिग्रियोस् भनेर। यो चाहिँ पछि मिलाउँला, अहिले चाहिँ जो व्यवस्थित बनाएको छु है। ल यसरी टालेँ है, हेर्न सक्नुहुन्छ। अब चाहिँ गाडी लिएर जान्छु अनि अब हिडन एक्सनमा भेटौँला। ल रेस बाइकहरू सब यसरी थन्किरहेको छ। अबको 2 हप्तामा रेस छ होइन। म चाहिँ प्र्याक्टिस गर्न आएको मान्छे र मैले बिर्स्याएको मेरो इन्जिन गएको थियो भनेर होइन। एक्साइटमेन्ट लेभल नै छुट्टै क्या मेरो, यहाँ आएर कुदाइहाल्छु यहाँ भनेर भरे मैले बिर्सेको क्या। अनि इन्जिन त यहाँ झारेर बनाउनु थालिसक्नु भएको रहेछ दाइले है। आम्मा बाइकको हालत हेर्दैन ल। ओहो यो सायद हाम्रो पाण्डेको बाइक होला। अनि यो हाम्रो नेस्टी भाइ, वान एन्ड ओन्ली नेस्टी भाइको। अनि यो हाम्रो दिपेश ब्रोको है। यो हाम्रो वर्षा बस्नेत, यो हाम्रो वान एन्ड ओन्ली नवाङ मकठ्यान 333 को बाइक होइन। अनि यो चाहिँ अघि मैले देखाएको यो सुरज दाईको सेक्सी छ नि दाईको यो बाइक पनि है। ल यस्तो छ ताल होइन, रमाइलो लाग्छ यस्तो हेर्न पनि मलाई त। ल बाइकलाई चाहिँ भित्र ल्याइयो होइन। आमामा यस्तो यो क्यामेरामा त सफाइ देखाएको छ है, तर ए यस्तो छ कि। अब एकछिन झ्याउलाए, एकछिन अब भक्तपुर के अरे पोखरी हेरेर आउनुपर्ने भयो। हाम्रो हिडन एक्सनको यहाँ दाइको स्कुटर लिएर चाहिँ अब एकछिन भक्तपुर घुमिन्छ एक्लै, मस्तसँग खाजा खान्छु आउँछु। के हुँदैछ यहाँ? ए झिङ्गा झिङ्गा। ल यो यस्तो दामी ठाउँमा आएर टक्क एउटा पिज्जा स्टिक मगाएँ होइन, टक्क यो भ्यू हेर्दै। ल पिज्जा त एउटा मगाइहालेँ है, खान सक्छु सक्दिनँ थाहा छैन। ट्याक्क लाएर भ्यू हेर्दै अब यो हाल्छु भनेको अब यस्तो पाराले हुन्छ यार, यस्तो कपालै कपाल छ। ल यी कपाल, ल यो कपाललाई मैले यसरी निकालिदिएँ। ए ल है भएन है भएन, यो भएन, यस्तै अलिक सफा ल्याउनु पऱ्यो यस्तै छ्या यस्तरी लथालिङ्ग। त्यही पनि मैले यसलाई खानुपर्ने हुन्छ, खाइदिन्छु त्यही पनि म। मिठो छ। अब दुईजना साथीहरू पनि आएको छ, सुजन थापा मगर राइडर नम्बर 707, उसलाई पनि भेट्नुपर्ने हुन्छ आज पिज्जा सहित। ल मेरो अलिकति बाँकी छ, चेयर्स। ल ल चेयर्स। बियर भन्दा नि फेरि के हो रे? पिज्जा स्टी। ल हामी भेटिसकेका छौँ। म आज भ्लगमा थिएँ क्या, अनि
ठिक ठिक। अब योपालि राउन्ड टूको च्याम्पियन बनेपाको राजकुमार कार्की।
बनेपा मेरो घर त नुवाकोट।
के होइन, बनेपाको के
ए अँ, बनेपामा चाहिँ रेस हुन लाग्यो। नभन न यार, अब कस्तो भइसक्यो भने पहिला त त्यो ओहो ढुक्क हो भन्ने जस्तो भइसक्यो, अब त छैन क्या।
राउन्ड
अब त जे होस्
अब होइन, राउन्ड वानबाट राजकुमारले के अरे पुरानो पावरहरू गेन गरिसक्यो।
गेन त गरेको छु होइन, त्यसलाई कसरी निकाल्ने भन्ने कुरा मात्र हो यहाँ।
अब हान्छ राजले हान्छ। प्र्याक्टिसै स्याक्टिस केही नगरिकन त कुदायो त्यस्तो होइन, आफ्नै सिटमा फाइनल छिरेर थर्ड भयो। अब अर्को अब राउन्ड टूमा त फर्स्ट ढुक्क।
अब तिम्रो मुखमा दुध र भात, अरू केही भन्न मिल्दैन होइन, किनकि अब म केही भन्दिनँ।
आँखा चाहिँ नलाइदिनु होला है हेटर्सहरूले, नजर चाहिँ नलाइदिनु होला।
त्यस नजर is real.
फेरि म राजकुमारलाई यत्रो इबिलाई बाँधेर पठाउँछु।
अनि यहाँ पछाडि चाहिँ हाम्रो भाइ हुनुहुन्छ, एकचोटि हातै मिलाउनु मन लाग्यो होइन। भाइको नाम ला बिर्सी यार,
भन्नु त भाइ नाम निर्जल।
निर्जल भन्छ, निर्जल खड्का।
हाम्रो भाइ ल भाइ बटन गरिदिन्छु।
उसको बारेमा चाहिँ एउटा भनिदेऊ न ल।
हाम्रो भाइ नेसनल च्याम्प बक्सिङको, अनि दुबई गएर ओमन गएर गोल्ड हानेर आएको मान्छे है।
के को?
फेरि हामी जो पाए त्यहीसँग हिँड्दैनौँ नि फेरि।
सब नेसनल च्याम्पहरू हो हामी चाहिँ होइन। त्यस भाइको चाहिँ 15 इयर्स रे क्या, 15 इयर्समा अब यत्तिको प्रगति भएको छ होइन।
बल्ल 15 वर्ष भाइ।
त्यो चाहिँ एकदमै बिग साउट आउट र धेरै माया भन्न चाहन्छु, अरू म केही भन्न चाहदिनँ।
सुन न, हामीले जहाँ पनि जे पनि गर्ने बेला जिरो फेसिलिटी होइन।
अब भोलिको दिनमा
उसलाई कस्तो फेसिलिटी थाहा छ? ट्रेनिङ फी जिरो, खाना साना जेसुकै खाओस् फ्री सब परेर,
सब फ्री।
त्यस्तो फेसिलिटी छ है भाइलाई।
त्यो खानासानाको फ्री त होइन, अब उसको लाइफ बन्नु पऱ्यो क्या, उसले जुन चुज गरे।
लाइफ बन्छ क्या, किनभने ऊ राइट ह्यान्डमा छ नि त अहिले, अन्डर गाइडेन्स
अब हाम्रो त त्यही हो, कसरी हुन्छ घर बेचेर सम्पत्ति बेचेर ल्याएर रेस गरे जस्तो भइरह नि त। सो त्यस्तो चाहिँ नहोस्। खेलाडी, हरेक खेलाडीलाई चाहिँ एउटा इज्जत र छुट्टै एउटा प्रेस्टिज एउटा हुन्छ नि त होइन।
हुनु पऱ्यो। जित हार भनेको त्यस्तै कुरा हो, सबैले पाउनुपर्छ।
ल उसको नेपालमा इभेन्ट कहिले हुन्छ त
अब कहिले हुन्छ
के भन त?
के हुन्छ होला नेसनल?
योभन्दा अगाडि नेपालमा कहाँ खेलेर तिमीले जितेको थियौ?
अस्ति सातो बाटोमा नेसनल भएको थियो।
नेसनल के भएको थियो? गेमको नाम भन न।
All Nepal national boxing championship.
ऊ जस्तो क्या राष्ट्रिय गेम हुन्छ नि, हो राष्ट्रिय गेम।
अल नेपाल। अँ।
राष्ट्रिय बक्सिङमा चाहिँ मेडल चाहिँ खतरा हुन्छ होला नि त होइन। अब यो रेसबाट तिमीलाई बाहिर अपर्च्युनिटी पनि सब फ्री अफ स्पोन्सरमै हुन्छ होइन। नाइस। ल तकमा लगाइसक्यो 15 वर्षमा। अब
त्यो पनि एउटा होइन, इन्टरनेसनल तकमा लगाइसक्यो दुई तिनवटा, दुबई ओमान सोमान कहाँ कहाँको लगाइसक्यो।
ए इन्टरनेसनल पनि हो क्या अरे? कहाँको अरे? दुबई, दुबई ओमान। यो भाइ बोले होइन, उसको बारेमा चाहिँ हामी दुईजना पुरै दिइरहेछौँ क्या यहाँ कडासँग। ल
अलि लजाउँछ नि त होइन,
ल अर्कोचोटि उसको गेम चाहिँ हामी हेर्न सक्छौँ होला है, जानुपर्छ है त, बोल है।
यहीँ हुन्छ भक्तपुरतिर। ल हामी जान्छ।
ल भाइको गेम हेर्न जानुपर्छ। टुङटुङ हाम्रो अब हाम्रो त हातै यस्तो छ। ल टन्न खाएर हामी निस्किसक्यौँ है। ल ब्याक टु हिडन एक्सन होइन, स्टन्ट क्लास भइरहेको छ। यो चाहिँ नयाँ क्लास हो गाइज होइन। सो यो स्टार्टिङ भइरहेको छ, तपाईँहरूलाई मैले पहिला पनि भन्थेँ है। हाम्रो हिडन एक्सनमा चाहिँ स्टन्ट क्लास अब रेसको लागि जो सबै गरिन्छ भनौँ, तर रेसको लागि चाहिँ त्यति एक्टिभ छैन अहिले। रेसको लागि चाहिँ हामी सेलेक्टेड राइडरहरू मात्र छौँ यहाँ। अब स्टन्टको लागि चाहिँ नेपालको जुनसुकै, संसारको जुनसुकै ठाउँबाट आउँदा पनि हुन्छ। त्यसको क्लास चाहिँ यहाँ हाम्रो रन भइरहेको हुन्छ। बाइक यहीँबाट अभाइलेबल हुन्छ है। मन्थली अब मन्थली 3 महिना 6 महिना 1 वर्ष जतिको प्याकेज लिँदा पनि हुन्छ भनौँ न। ल जे होस् खेलाडीहरू भनेको हाम्रो उहाँ जस्तो हुनुपर्छ, पुरै चौर, पुरै जे होस्, पुरै आफैले भ्यागुता, ओए भ्यागुतालाई यस्तो अन्याय नगर्नु होला
भ्याकुता सार्दै हुनुहुन्छ।
है के चाहिँ हो नि?
भ्यागुताजी।
कस्तो लागिरहेको छ?
ल पुरै ग्राउन्ड सफा गर्दैछ प्र्याक्टिस गर्नको लागि, यत्तिको हुनु पऱ्यो क्या। ल रेसर त्यसै विनर हुन्छ। वाह हो, चलाउने मात्र होइन है, हाम्रो नमाग्ने उडाउँछ पनि अब। ओ स्टाइल। ल है त वार्मअप सुरु है, वार्मअप सुरु है त।
ओहो राजाजी बधाई छ हजुरको कार होइन, जे होस् रेन्टल गरेर कार किन्नु भएको छ होइन।
यो साथीको गाडी हो लिएर, साथीको गाडी हो चढ्न लिएर आएको।
रेन्टल गरेर गाडी किन्नु भयो, जे होस् एकदम खुसी लाग्यो होइन।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सो धेरै पछि भेटघाट भयो। अब रेस बनेपामा रे,
सुरु गरिसक्यो अब कहिले हो रेसको फेरि?
रेस सुरु रे अब जुनको सेकेन्ड विकमा कि फर्स्ट विकमा त्यो नि स्योर छैन। अनि एकदमै तनावहरू छ। अब मलाई पनि म पोडियम आए पनि तनाव त छ होइन। अब यो यसको तनाव छुट्टै छ, के हुन्छ छैन है यसपालि के हुन्छ ल?
छैन, मलाई केही पनि तनाव छैन। राइट, अलवेज हिटम्यान अलवेज यस्तो हो
यसपालि यस्तो है त, यस्तो है त, राजा यस्तो हुनु पर्यो, यस्तो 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 जे पऱ्यो नि हुन्छ, मलाई चाहिँ टेन्सन छैन।
ल। अनि
अब चाहिँ राजदाई यस्तो धेरै भयो, अब यस्तो यस्तो हुनु मात्र पऱ्यो नि पुग्छ मलाई चाहिँ अहिले।
राज दाई?
आजको भ्लगको एन्डिङ चाहिँ यो रातिको 12 बजी भइरहेको छ होइन। म अहिले एडिट पनि गर्दै थिएँ होइन, अनि एडिट गर्दा गर्दै अहिले चाहिँ रातिको 12:51, यो घडी पनि देख्दैन क्या हो। रातिको 12:51, ए सरी होइन, ए 12:12 12:12 भइरहेको छ ल। सो रातिको 12:12 भइरह इन्डिङ गर्दैछु म भ्लगको होइन। अनि आजको भ्लगहरू तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला होइन। अनि म अहिले यस्तो अल्छी पारामा इन्डिङ गर्दैछु, त्यसमा पनि don't mind, किनकि अघिदेखि हेरेको हेरेँ हेरेको हेरेँ अनि स्क्रिन हेर्दा हेर्दा आँखा दुखिसक्यो, उठ्न पनि झ्याउ लाग्यो, अनि यत्तिकै इन्डिङ हानिदिएको। अनि सो रेस पनि भन्दा भन्दा यार आइसक्यो है। अब आयो भनेर तनाव धेरै लिनु पनि भएन, तनाव त अटोमेटिकै आइहाल्छ होइन, त्यही पनि कन्ट्रोल त गर्नु पऱ्यो। अनि यसपालि चाहिँ बाइक अझै अलिकति अझै राम्रोसँग बनाउने कि भन्ने अथोट लिएर चाहिँ आज पुगेको थिएँ है। अनि बाइक चाहिँ अब अलिकति ढिलो चाहिँ ढिलै हुन्छ, सकेसम्म चाँडो बनाएर चाँडो प्र्याक्टिस गरेर राम्रो रिजल्ट ल्याउनु ट्राई गर्नेछु। सो त्यही हो गाइज, किप लभिङ, अर्को भ्लगमा भेटौँला। बाई बाई गाइज। अल्छी लाइन नलाइन भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ सब्सक्राइब हानिदिउँ, नयाँ हुनुहुन्छ भने चाहिँ है। ल बाई बाई गाइज।